Hello everyone, it's me Dinesh. Today we are going to talk about minerals. Okay, let's talk about minerals. Minerals भनेको चाहिँ जमिनभित्र लुकेर रहेको खानीबाट उत्खनन गर्न सकिने सम्पूर्ण अजैविक तत्त्वलाई मिनरल्स भनिन्छ है, खनिज भनिन्छ, नेपालीमा खनिज भनिन्छ। There is two types of minerals, एउटा हुन्छ मेटालिक मिनरल, अर्को हुन्छ नन मेटालिक मिनरल, जसबाट चाहिँ मेटल अब्टेन गर्न, एक्सट्र्याक्ट गर्न सक्नेलाई मेटालिक मिनरल अनि मेटल अब्टेन गर्न सक्नेलाई चाहिँ नन मेटालिक मिनरल्स भनिन्छ है। ल, बेराइट भनेको चाहिँ बेराइट मिनरल चाहिँ नेपालको पहिलो मिनरल जुन चाहिँ खानी डाँडामा सन् 1950मा चाहिँ पत्ता लगाएको है। बेराइट चाहिँ मिनरल चाहिँ खानी डाँडामा सन् 1950मा चाहिँ नेपालमा पहिलोचोटि पत्ता लगाएको मिनरल हो। नेपालको प्रमुख मिनरलमा चाहिँ चुनढुङ्गा पर्यो, चुनढुङ्गा, क्याल्सियम कार्बोनेट, स्लेट पर्यो है, म्याग्नेटाइट पर्यो है, म्याग्नेटाइट आदि पर्यो है। म्याग्नेटाइट, हेमाटाइट, म्याग्नेटाइट भनेको आइरनको ओर्सहरू, धाउहरू है। ओके, मोस भनेको चाहिँ मा खनिजको कडापन नाप्ने एउटा एकाइ हो, अर्थात् चाहिँ मोस हार्डनेस स्केल भनिन्छ है, which measures the hardness of the minerals है। सबैभन्दा कडा खनिज हिरा, diamond, hardest substance in the world पनि भनिन्छ। हिरा खनिज चाहिँ सबैभन्दा हिरा। सबैभन्दा कम talc, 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 which is softest mineral है। सबैभन्दा नरम मिनरल भनेको टाल्क भइहाल्यो। अन्तर्राष्ट्रिय खनिज कार्यालय लन्डनमा रहेको छ है त, युकेमा रहेको छ अन्तर्राष्ट्रिय खनिज कार्यालय। नेपालमा सबैभन्दा बढी उत्खनन भएको खनिज चुनढुङ्गा, सबैभन्दा बढी चाहिँ उत्खनन भएको, प्रशोधन भएको चुनढुङ्गा हो। 1999मा चाहिँ जुद्ध शमशेरको पालोमा चाहिँ नेपालमा चाहिँ के भएको थियो, खानी अड्डाको स्थापना भएको थियो। खानी अड्डाको स्थापना 1999 जुद्ध शमशेरको पालामा। 2024को भौगोलिक सर्वेक्षण विभागमा स्थापना, भौगोलिक सर्वेक्षण विभागको स्थापना कहिले भएको थियो? 2024मा भएको थियो भौगोलिक सर्वेक्षण विभागको स्थापना। त्यस्तै गरी 2074 चाहिँ अहिले खानी नीति तथा हाल सञ्चालनमा रहेको, यो खानी नीति अहिले जुन खानी नीति सञ्चालनमा छ यो 2074को खानी नीति सञ्चालनमा रहेको छ। हाल सञ्चालनमा रहेको नीति भनेको 2074 खानी नीति। 2033मा चाहिँ भौगर्भिक संरक्षण विभाग र खानी विभागलाई चाहिँ कम्बाइन गरेर चाहिँ खानी तथा भूगर्भ विभाग बनाएको छ है। भौगोलिक सर्वेक्षण विभाग र खानी विभागलाई चाहिँ भौगोलिक सर्वेक्षण विभाग र खानी विभागलाई चाहिँ 2033मा चाहिँ के गरेको छ, कम्बाइन गरेर चाहिँ एउटै बनाएको छ, खानी तथा भूगर्भ विभाग बनायो, खानी तथा भूगर्भ विभाग बनाइएको छ। त्यस्तै गरी 1835मा मडलिकटले चाहिँ नेपालमा चाहिँ के गरेको छ, पहिलो पटक चाहिँ भौगोलिक अध्ययन गरेको है, भौगोलिक अध्ययन गरेको मडलिकटले। त्यसपछि चाहिँ नेपालको सबैभन्दा ठुलो फलाम खानी भनेको धौलाबादी फलाम खानी जुन चाहिँ नवलपुरमा रहेको छ भने सबैभन्दा सानो तामाखानी चाहिँ बुद्ध खोलामा बन्दीपुरमा रहेको तामाखानी रहेको छ। नेपालको सबैभन्दा ठुलो तामाखानी बुद्ध खानी बन्दीपुरको। ओके, अनि त्यसै गरेर सिसाखानी भनेको चाहिँ फुलचोकीमा रहेको छ, फुलचोकी डाँडामा सिसाखानी। हिरा चाहिँ कार्बनबाट बन्छ। त्यसपछि चाहिँ खरी ढुङ्गाको उद्योग दोलखामा रहेको छ भने चाहिँ नियोबेरस भनेको दुर्लभ धातु है, नियोबेरस चाहिँ दुर्लभ धातु हो जुन चाहिँ गोर्खा, डडेलधुरा, जाजरकोटमा पाइन्छ, गोर्खा, डडेलधुरा र जाजरकोटमा पाइन्छ। मुस्ताङमा युरेनियम संरक्षणको लागि नेपाली सेना खटाइएको छ। मुस्ताङमा चाहिँ युरेनियम संरक्षणको लागि नेपाली सेना खटाएको छ। चुरे क्षेत्रमा चाहिँ खनिज र ग्यास पाइन्छ। नेपालको चुरे क्षेत्रमा चाहिँ खनिज र ग्यास पाइन्छ भने चाहिँ चमेलिया नदी यो चाहिँ फेमस क्वेसन पनि हो, युरेनियम पाइन्छ, चमेलिया नदीमा युरेनियम पाइन्छ। त्यसै गरेर चाहिँ अब चाहिँ कुन मिनरल्स चाहिँ अर्थात् मेटल्स चाहिँ कहाँ पाइन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ, नेपालको कुन ठाउँमा पाइन्छ भन्ने कुरा। त्यसको लागि हामी यहाँ चाहिँ के फर्मुलाहरू छ, यो फर्मुलाहरूबाट चाहिँ हामी यसलाई सिक्ने प्रयास गरौँ है। धौ फुटे कुलोमा भैँसी पठायो बा ल जन्तरे फर्की फलाम लिएर। हेर्नु है, यसलाई चाहिँ यसरी भन्नु होला, धौ फुटे कुलोमा भैँसी पठायो बा ल जन्तरे फर्की फलाम लिएर। धौ फुटे कुलोमा भैँसी पठायो बा ल जन्तरे फर्की। ल हेर्नु त, धौबाट धौलाबादी फलाम उद्योग जुन चाहिँ नवलपुरमा रहेको छ। अनि फुबाट चाहिँ फुलचोकी, फुबाट फुलचोकी है। धौ फुटे, ठेबाट ठेसोमा पनि के रहेछ, फलाम रहेको छ, फलाम पाइने ठाउँ। त्यसपछि कुलोमा भनेपछि कुलेखानी भइहाल्यो। भैँसी, धौ फुटे कुलोमा भैँसीबाट भैँसी, भैँसे है, भैँसे। पठायोबाट प्युठान, प्युठान पको हेर्नु प्युठान। बाबाट।
बा पठायो बा, धौ फुटे कुलोमा भैँसी पठायो बा, बाबाट बझाङ हेर्ने। ल जन्तरे मिन्स लब्धी जन्तर, लब्धी जन्तर भन्ने ठाउँमा पनि पाइन्छ। फर्की मिन्स फर्पिङ, यसलाई धौ फुटे कुलोमा भैँसी पठायो बा ल जन्तरे फर्की फलाम लिएर है। अब तामाको बारेमा कुरा गर्दा चाहिँ ओके, कपरको बारेमा कुरा गर्दाखेरि तामाको बारेमा कुरा गर्दा कुलोमा वृद्ध पठायो बा ओखलढुङ्गामा, कुलोमा वृद्ध पठायो बा ओखलढुङ्गामा चिया लिन जाऊ, कुलोमा वृद्ध पठायो बा ओखलढुङ्गामा चिया लान जाऊ, चिया लिन जाऊ भनेको तामा लिएर फर्क्यो भनेर भन्ने यसलाई होइन। कुलोमा भनेपछि कुले खाने है। यो मैले बुद्ध लेखाएको छ, खासमा अब यो वृद्ध भयो भने अलिकति राम्रो सुने होला, बुद्धलाई अब बुद्धप्रति मेरो सम्मान छ है, त्यही भएर मैले यसमा चाहिँ वृद्ध अनि भने अहिलेको लागि। अनि वृद्ध मिन्स बुद्ध खोला है। पस्यो, पसेको यसको मिनिङ छैन। बाबाट बाँसपा र बाह्र विषय। ओखलढुङ्गामा, ओखलढुङ्गा मिन्स ओखलढुङ्गा नामै रहेको छ, ओखलढुङ्गा पनि के पाइन्छ, तामा पाइन्छ भने। चिया मिन्स चिया भनेको इलामको लागि फेमस हो, हो। कुलोमा वृद्ध पठायो बा ओखलढुङ्गामा चिया लिन जाऊ भनेको तामा लिएर फर्क्यो। यसलाई चाहिँ यसरी चाहिँ कण्ठ गर्नु होला। त्यसपछि चाहिँ अर्को छ अभ्रक, अभ्रक है, अभ्रक चैनपुर सिन्धुली, चैनपुर सिन्धुलीगढी हुँदै है, चैनपुर सिन्धुलीगढी हुँदै बल गरेर भेनिसले सु गर्यो है। चैनपुर सिन्धुलीगढी हुँदै बल गरेर भेनिसले सु गर्यो भनेपछि चैनपुर भनेपछि चैनपुर भन्ने ठाउँ पाइन्छ होइन, सिन्धुलीगढी भनेपछि सिन्धुलीगढीमा पाइन्छ र अनि है, अनि बलको बबाट बझाङमा, लको लबाट लमजुङमा है, अनि गएर भेबाट चाहिँ भेनिस भनेको छैन यहाँ, भोनिस अथवा भेनिस है, भोजपुरमा है, भोजपुरमा भोबाट भोजपुरमा, निबाट निबुवा गाउँमा पाइन्छ र सुबाट रसुवामा पाइन्छ र अनि गरेबाट गोसाइकुण्ड है, यो गोसाइकुण्ड रसुवामै पर्छ, त्यही भएर यसरी सम्झिनु पनि सक्नुहुन्छ। त्यसपछि यसै गरेर चाहिँ हाम्रो अब के छ, चुन ढुङ्गाको कुरा गरौँ है, क्याल्सियम कार्बोनेटको कुरा गरौँ। चोर भई गोदाममा मान्छे धान कुट्दै ढुङ्गा खस्यो। चोर भई, एउटा चोर भई गोदाममा मान्छे है, चोर भई गोदाममा मान्छे धान कुट्दै ढुङ्गा खस्यो, चुन ढुङ्गा खस्यो। चोर भई चाहिँ गोदाममा एउटा मान्छेले धान कुट्दै थियो, ढुङ्गा खस्यो भनेर भन्नुहोस्। चोरबाट चोभारमा पाइन्छ, भईबाट भैँसेमा पाइन्छ, गोदाम मिन्स गोदावरीमा पाइन्छ, मन्ची मिन्स मबाट मकवानपुर, ची मिन्स चितवनमा है, धान मिन्स धनकुटामा पाइन्छ है। अनि ढुङ्गा खस्यो भनेको चुन ढुङ्गा खस्यो, चोर भई गोदाममा मान्छे धान कुट्दै ढुङ्गा खस्यो भनेर यसलाई यसरी सम्झिनु होला। त्यसै गरेर हेर्नुहोस् त, सिसा, सिसा, सिसा चाहिँ कहाँ कहाँ पाइन्छ भन्दा गणेश फुल टिपी बहिनी र मामा कहाँ गयो है, गणेशले फुल टिपी बहिनी र मामा कहाँ गए अर्थात् मामा कहाँ गए र अनि गए, तर उहाँहरू चाहिँ के गरेको, तर रिसाएको, उहाँहरू चाहिँ के भएको, रिसाएको, त्यही भएर त रिसाएको हो नि त। त्यही भएर गणेश मिन्स गणेश हिमालमा पाइन्छ सिसा, फुल मिन्स फुलचोकीमा पाइन्छ, टिपी मिन्स तिप्लिङ भन्ने ठाउँमा पाइन्छ, बहिनी मिन्स बैतडीमा पाइयो, त्यसपछि ममा है मकवानपुरमा पाइयो है, मकवानपुरमा पाइयो। अनि मा मिन्स मार्फुमा पाइयो, मार्फुमा पनि यो पाइन्छ, सिसा पाइन्छ होइन। अनि गयो मिन्स गलकोटमा पाइयो। अनि रिसाएको भनेपछि यो सिसाको भने यो राइम्स मिलाउनलाई रिसाएको बनाएको छु है। र त्यसै गरेर अब जस्ताको कुरा गर्दाखेरि चाहिँ के भन्नु पर्यो जस्ता भन्दाखेरि चाहिँ ओके, जस्ताको कुरा गर्दाखेरि जस्ता गणेशले फुल मजाले नापे, गणेशले चाहिँ अब होइन टिपेको फुल, यहाँ चाहिँ के भन्नुहोस्, गणेशले फुल टिपी बहिनी र मामा कहाँ गए तर रिसाएको हो, रिसाएपछि है त्यो फुल त नाप्नु पर्यो। गणेशले फुल मजाले नापे अनि जस्ताको बार लगाए, अनि त्यो के अरे प्रोटेक्सन गर्न जस्ताको बार लगाए भने गणेश मिन्स गणेश हिमाल भइहाल्यो, फुलचोकी, फुल मिन्स फुलचोकी भइहाल्यो, मजाले मिन्स मजारे खोलामा है, अनि नापे मिन्स नम्पा भन्ने ठाउँमा पनि पाइन्छ, नापे मिन्स नम्पा भन्ने ठाउँमा जस्ता पनि पाइन्छ स्टिल। अनि मजाले नापे भने चाहिँ बार लगाए। त्यसपछि सल्फरको कुरा गरौँ। सल्फर भनेको गन्धक भन्छ नेपालीमा। सल्फरको कुरा गर्छ गनाएर चिसो गोरु बरा भनेर भन्ने, यसलाई चाहिँ गनाएर चिसो गोरु बरा, गनाएर भनेको गन्धक भनेको गन्ध हुने, चिसो भनेको चिसो पानीमा है अथवा चिसा पानी, अनि गोरु मिन्स गोसाइकुण्डमा, अनि बरा मिन्स बरा क्षेत्रमा के पाइन्छ, गन्धक पाइन्छ। गनाएर चिसो गोरु बरा भनेर यसलाई सम्झिनु होला। त्यस्तै गरेर खरीको कुरा गरौँ है। खरी चाहिँ कहाँ कहाँ पाइन्छ, खोट भोसी सरी, खोट भोसी सरी, अनि यसमा दो पनि थपिदिनु होला, सरी दो है, खोट भोसी सरी दो, दोबाट दोलखा भनेर सम्झिनु होला, यसमा छुटेछ। खोट भोसी सरी देऊ, सरी भन्नु चाहिँ यो राइम्स मिल्न खरी भनेर सम्झिनु है। खोट भोसी, खोबाट खोटाङ है, भोबाट भोजपुर, सीबाट सिन्धुपाल्चोक, त्यसपछि अनि दोबाट चाहिँ दोलखा भनेर सम्झिनु होला है। त्यस्तै गरेर त्यस्तै गरेर अब हाम्रो यहाँ के छ भन्दाखेरि चाहिँ त्यस्तै गरेर स्लेटको कुरा छ। स्लेट होइन, स्लेट बन्जी हानौँ बागमतीमा। हेर्नुहोस् है, स्लेट भनेको पहिला पहिला हामी चाहिँ बागमती खेल्दा चिप्लिने गर्थ्यौँ, त्यसलाई स्लेट जस्तै भनिन्थ्यो, त्यही भएर यसलाई सम्झिनु होला। स्लेट हानौँ बागमतीमा लु जनक भनेर भनौँ है, लु जनक। स्लेट हानौँ बागमतीमा बन्जी, स्लेट बन्जी हानौँ बागमतीमा लु जनक भनौँ त। भनेपछि स्लेट भनेपछि स्लेटै सम्झिनु होला, बन्जी मिन्स बन्दीपुर, अनि त्यसपछि चाहिँ बागमती मिन्स बागमतीमै भइहाल्यो, लु मिन्स लुम्बिनी भइहाल्यो र जनक मिन्स जनकपुर भनेर सम्झिनु होला। स्लेट बन्जी हानौँ बागमतीमा लु जनक भनेर यसलाई सम्झिनु होला। त्यसपछि चाहिँ अर्को रहेको छ मार्बलको कुरा गर्दाखेरि मार्बल हेर्नुहोस् है, मार्बल मागो महाभारतलाई इन्डियाले मागेर एकछिनलाई लिएर सपोज है, मागो महाभारत इन्डियाले महाभारत माग्यो भनेपछि जस्तै माबाट मार्बल, त्यसपछि गोबाट गोदावरी, अनि सबै चिज चाहिँ अनि यो मार्बल पाइन्छ महाभारत पर्वत श्रृङ्खलामा यो पाइँदो रहेछ। यसै गरेर हामी हेरौँ अब गेरुको कुरा गरौँ। गेरु होइन, गोरु चौरमा शीतमा पाल्छन् त भनेर भन्ने, अर्थात् गोरु शीतमा पाल्छन् त भने पनि गोरु चौरमा शीतमा पाल्छन् त भनेर भन्ने, गोरुबाट गेरु भनेर सम्झिनु होला। चौरमा मिन्स चौतारा, अनि शीतमा भनेपछि सिन्धुली, सिन्धुलीको चौतारा भन्नु खोजेँ है, यो मैले सिन्धुलीको चौतारा भन्नु खोजेको। गोरु चौरमा शीतमा पाल्छन् त भन्नुहोस्, अनि गोरुबाट गेरु भइहाल्छ। अब कोइला, यो चाहिँ धेरै सोधेको छ कोइलाको। हेर्नुहोस् कोइला कहाँ कहाँ पाइन्छ भन्दाखेरि चाहिँ दाई सलाई चाहिँ चितामा, दाई सलाई चाहिँ छैन चितामा, काठ छ कोइला ल्याउँ भनेर भन्ने। दाई सलाई चाहिँ छैन चितामा, काठ छ कोइला ल्याउँ भनेर भन्ने। दाईबाट दाङ हेर्नुहोस् त, सलाईबाट सल्यान, चैबाट चौतारा है, अनि चितामा मिन्स चितवन, अनि काठबाट काठमाडौँमा के पाइन्छ? कोइला पाइन्छ। कोइला भनेको कोइला पाइन्छ है। दाई सलाई चाहिँ छैन चितामा, काठ छ कोइला ल्याउँ भनेर भनेको है। अनि त्यस्तै गरेर अर्को हेर्नु होला, त्यस्तै गरेर पेट्रोलियम, पेट्रोल कहाँ कहाँ पाइन्छ? नेपाल कुन कुन ठाउँमा पेट्रोल पाइन्छ भन्दाखेरि चाहिँ जस्तै चाहिँ यसलाई हेर्दा दाईसँग मुक्तिनाथ आएको नेपालगञ्ज हुँदै, अथवा चाहिँ दाईसँग नेपालगञ्ज हुँदै मुक्तिनाथ आएको हो, हुँदै आएको। पिउन नपाई पानी कोइलावास हुने भयो पेट्रोलको है, पिउन नपाई पानी कोइलावास हुने भयो पेट्रोलको। पिउन नपाई दाईसँग मुक्तिनाथ आएको नेपालगञ्ज हुँदै पिउन नपाई पानी कोइलावास हुने भयो पेट्रोलको भनेको पेट्रोलको भनेको चाहिँ पेट्रोल सम्झिनु पर्यो। दाईबाट, दाई भनेको दाङ भयो हो, मुक्तिनाथ भनेको मुक्तिनाथमै पाउने भइहाल्यो र नेपालगञ्ज भनेको नेपालगञ्जमै पाउने भइहाल्यो पेट्रोल। पिउनबाट प्युठान र कोइलावासबाट चाहिँ के भयो? कोइलावासमा नि यो पाउने भयो, के पाउने भयो? पेट्रोल पाउने भयो। अब त्यसै गरेर हामी हेरौँ अर्को, त्यसो भए सुन है, गोल्ड कहाँ कहाँ पाइन्छ होला? काली गई न्यु खोजेर सुनकोसीमा बेतालमा सुन खोज्न है, काली गई न्यु खोजेर सुनकोसीमा बेतालमा सुन खोज्न भनेर यसलाई सम्झिनु। कालीबाट काली गण्डकीमा सुन पाइन्छ, न्युबाट हेर्न न्यु छ यहाँ चाहिँ रिउ भनेर सम्झिनु, रिउ खोजेर भनेपछि रिउ खोजेर भनेपछि रिउ खोला भनेर सम्झिनु होला, अथवा चाहिँ यहाँ चाहिँ न्यु भएको छ यसलाई रिउ खोला भनेर सम्झिनु होला है, न्यु खोजेर भनेपछि रिउ खोजेर है। सुनकोसी भने सुनकोसीमा पाइहालिन्छ, सुनकान्छा के सुनकोसीमा पानी छैन सुन छ के भन्ने त्यस्तै छ यो गीत, त्योबाट पनि सुन पाइन्छ सुनकोसीमा भनेर चाहिँ सम्झिनु होला। त्यो बेला गीतमा चाहिँ पानी मात्रै पाइन्छ भने यसमा सुन पनि पाइँदो रहेछ है। अनि बेतालमा मिन्स बेरिङ, बेतालमा मिन्स बेरिङ है, अनि सुन खोज्न भनेपछि यो चाहिँ सुन पाइने, काली गई न्यु खोजेर सुनकोसीमा बेतालमा सुन खोज्न भनेर सम्झिनु होला। त्यस्तै गरेर चाँदीको कुरा गरौँ है, सिल्भर कहाँ कहाँ पाइन्छ होला? सिल्भरको कुरा गरौँ त नेपालमा सिल्भर कहाँ कहाँ पाइन्छ? चाँदीलाई चिसो बनाएर बाले फुल चढाउनु भयो, चाँदीलाई चिसो बनाएर बाले फुल चढाउनु भयो है। अब चाँदी भनेपछि चाँदी पाइने भइहाल्यो कहाँ कहाँ? चिसो पानीमा, अनि बालेबाट बागलुङ है, त्यसपछि फुलबाट फुलचोकी डाँडामा के पाइन्छ? चाँदी पाइन्छ। अब कोबाल्टको कुरा गरौँ। कोबाल्टको कुरा गर्दाखेरि चाहिँ कोबाल्ट कहाँ कहाँ पाइन्छ भन्दाखेरि चाहिँ हेर्नु है, धान खाए कोपाको पागल मुसा अगाए, धान खाए कोपाको पागल मुसा अगाए, धान खाएर कोपाको पागल मुसा अगाए भन्दा पनि हुन्छ है। धानबाट धनकुटा है, त्यसपछि अनि खाएको मिनिङ छैन यो सेन्टेन्स मिलाउन लाग्यो। अनि कोपाको मिन्स कोबाल्ट, अनि पागल मिन्स पाल्पा, अनि मुसा अगाए भनेपछि चाहिँ अर्घाखाँची भनेर, अगाएबाट अर्घाखाँची भनेर धान खाए कोपाको पागल मुसा अगाए, धानबाट धनकुटा, कोपाको मिन्स कोबाल्ट पाइने भनेको, त्यसपछि पागल मिन्स पाल्पा र मुसा अगाए भनेपछि अर्घाखाँचीमा पर्यो भनेर यसलाई सम्झिनु होला है। अनि त्यसै गरेर अब सोडाको पनि कुरा गरौँ। सोडा कहाँ कहाँ पाइन्छ भन्दाखेरि चाहिँ हेर्नु त, सोडाको कुरा गर्दाखेरि चाहिँ सोबाट चाहिँ सोलुखुम्बुमा, अनि डोबाट डोटीमा है। सोडा चाहिँ सोलुखुम्बु र डोटीमा पाइन्छ, सोडा चाहिँ सोलुखुम्बु र डोटीमा पाइन्छ। अब सिधे नुन अथवा बिरे नुनको कुरा गरौँ। सिधे नुन अथवा बिरे नुनको कुरा गर्दाखेरि चाहिँ सिधै रस सुक्या बिरे भनेर सम्झिनु होला। यसलाई सिधै रस सुक्या बिरे सम्झिनु होला। रसबाट चाहिँ रसुवा र सुबाट स्याप्रुबेसी है, सुबाट स्याप्रुबेसी, सुकिया स्याप्रुबेसी भनेर सम्झिनु होला यसलाई होइन। अनि बीबाट बिरे नुन अथवा चाहिँ सिधे नुन भनेर सम्झिनु होला। सोडा, सरी यसमा हेर्नु त सोडाबाट सोडा, डाको डोटी र अनि यो सोबाट सल्यान, मैले यहाँ सोलु भनेको कि सल्यान है, यसमा सल्यान सरी। अनि त्यसपछि निकेल, निकेलको कुरा गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ निकेलको कुरा गर्दाखेरि चाहिँ कहाँ पाइन्छ निकेल भन्दाखेरि चाहिँ खोक्न नपाई टुलु टुलो हेरेर निको हुने है। खोक्न चाहिँ नपाई टुलु टुलो हेरेर निको हुने, खोक्न नपाई टुलु टुलो हेरेर निको हुने। अब निको हुनेबाट निकेल भइहाल्यो यो होइन, निको हुनेबाट निकेल। अब खोक्न नपाई टुलु टुलो हेरेर निको हुने, खोकबाट खोक्लिङ है, नपाईबाट नम्पा, अनि भोबाट भोरले, त्यसो टुलु टुलोबाट टुङथाङ भन्ने ठाउँमा पाइन्छ। खोक्नबाट खोक्लिङ, नपाईबाट नम्पा, भोबाट भोरले, टुलु टुलोबाट टुङथाङ भन्ने ठाउँमा पाइँदो रहेछ। त्यसै गरेर अनि हामी अर्को हेरौँ नियोबेरस, जुन चाहिँ दुर्लभ धातु भनेको थिएँ मैले होइन, ट्रेस एलिमेन्ट। नियो पायो भने गोली हान्छ डन्डे है, न्यु पायो भने गोली हान्छ डन्डे है। अब यसरी चाहिँ सम्झिनु होला, नियोबाट नियोबेरस भनेर सम्झिनु होइन, नियोबेरस। पायोबाट पालुङ भन्ने ठाउँमा पाइन्छ, अनि गोलीबाट गोर्खा र हान्छबाट यसको मिनिङ छैन, डन्डेबाट डडेलधुरा भनेर सम्झिनु। गोली पायो भने सरी न्यु पायो भने गोली हान्छ डन्डे, न्यु पायो भने गोली हान्छ डन्डे, नियोबाट नियोबेरस, पायोबाट पालुङ, गोलीबाट गोर्खा, डबाट डन्डे। अब केही कुराहरू छन् अलिकति यसमा हेर्नु त। नुन खानी चाहिँ कहाँ कहाँ पाइन्छ? मुस्ताङको थाक खोलामा नुन खानी छ। भनेपछि हुक्काको नली भनेको बागलुङको लागि प्रसिद्ध रहेको छ भने, तेल भनेको भक्तपुरको खोकनामा रहेको छ भने, अदुवाको लागि चाहिँ मालनेटा भनेको सल्यानको मालनेटा चाहिँ के रहेको छ, अदुवाको लागि प्रसिद्ध रहेको छ। Okay guys, thank you for watching.